Dashain special, happy Dashain everyone. हाम्रो दसैँ चाहिँ यता स्पेसल हाम्रो भोलि हो टिका होइन, तर चाहिँ आज चाहिँ हामी सबैले मजाले मिलेर बनाउँदैछौँ। अनि हाम्रो कटिङमा भाइ अनि प्लस म पनि छु होइन, तर म भिडियो बनाउनुको लागि चाहिँ म अहिले यता भाइलाई एक्लै छोडेर यता आएको छु। अनि हाम्रो यतापट्टि चाहिँ स्पेसल बन्दैछ सबै कुराहरू चाहिँ। अनि आलु हाम्रो खसीको मासुदेखि लिएर यो अब भोलिको लागि भुट्टनको लागि, अनि यो पनि लगभग बुङ्गुरको मासु यो चाहिँ अहिलेको लागि हो होइन। अनि हाम्रो स्पेसल
यहाँ यिनीहरू त भ्लगरले चाहिँ यहाँ रोटी राम्रो हुँदैन अनि फेरि तनाव।
नातिकन बनाऊ न अनि एस दामी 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 दामी।
तनाव।
मलाई त यो झापालीले यस्तो खतरा बनाउँदो रहेछ यार भनिदिनु क्या होइन, मजाको भएको छ।
क्या हो यो त
हाम्रो फर्स्ट चाहिँ सेकेन्ड थर्ड भइसकेको छ हो, केही नै हुँदैन। फर्स्ट सेकेन्ड ट्राई त के हुन्छ त अनि, राम्रो भएको छ त।
होइन कि अलि यहाँ यताबाट दुलो परिरहेको हुन्छ यार, के भएर?
छैन, राम्रो भएको छ हेर त। अनि
त्यो हुन्छ कि एक दुईवटा त त्यस्तो हुन्छ, केही फरक पर्दैन। यहाँ माताजीले
कस्तो मल्ला
यो हो नि त।
बनाउनु नै ठुलो कुरा पो।
अनि अझ हाम्रो स्पेसल अझ हामीले हायर गरेर लिएर आएको पो हो त अनि सिडलेसबाट।
सिडलेसबाट होइन, गोर्जोमीको पोलमा आएको होइन रोटी बनाउन।
अनि 6 घन्टा ट्राभल गरेर आएको मान्छे।
यो what happen?
ठिकै छ त,
क्यामेरा बन्नेको क्या यो?
ठिकै छ के, राम्रो छ त
यहाँ यस्तो हुन्छ रोटी,
तर दुलो त नपर्नु पर्ने नि।
होइन, राम्रो छ।
किन यो भएको के, यो के मिलेन?
हाम्रो चाहिँ सबै कुराहरू रेडी छ।
के भएछ हौ?
अनि हाम्रो मेन चाहिँ हाम्रो खसीको मासुहरू चाहिँ हाम्रो बाहिर छ। अनि पोल्यान्डमा चाहिँ अब खसीको मासुहरू चाहिँ घरमै ल्याएर काट्नको लागि चाहिँ अलिकति इम्पोसिबल टाइपको, तर गर्न चाहिँ गर्छ होइन। तर हामीले चाहिँ बाहिरबाट मगाएको थियौँ। अनि हाम्रो यो के भन्छ यो हङ्गरी ग्रोसरी मार्केटबाट चाहिँ, अनि बाहिर केटाहरूले ल्याउँदैछ, म तपाईँहरूलाई देखाउने छु। हाम्रो खसीको मासुको डिपार्टमा चाहिँ दुईजना छ होइन यहाँनिर गाइजहरूलाई यसो हाम्रो दसैँ स्पेसलको होइन। आए दुईजनाको त खतरा चल्दै रहेछ त्यता त।
ल हाम्रो खसीको मासु यहाँ चाहिँ
पोल्यान्डमा चाहिँ जाडो एकदमै बढिसकेको छ होइन। अनि केटाहरूले चाहिँ यहाँ पनि खतरा बनाएछ त यता पनि।
मेरो यो टोपीबाट थाहा हुन्छ है जाडो कतिको छ भनेर। फेरि
यो चाहिँ हाम्रो एकदमै स्पेसल मास्टर सेफले हाम्रो दुर्गाले बनाउँदैछ।
मास्टर सेफ
केटाहरूले त अनि मस्त खाँदै रहेछ त्यता साइडमा त। केटाहरूले त बनाउँदैन मस्त खाँदै रहेछ त अनि।
बनाउन चार्ज निकाल्न परेन अब।
ठिक छ ठिक छ, म नि आउँछु यता होइन, म आउँछु एकछिनमा।
त्यसको गर्नु यहाँ छ मासु।
यो चाहिँ के हो खासमा चाहिँ?
यो चाहिँ हाम्रो खसीको सेकुवा।
ए ल
सुरज हान्दा हुन्छ नि।
होइन, मैले अघि एउटा त खाएको, म एकछिनमा आउँछु, म नै आउँछु एकछिनमा। भित्र उता काम सकाएपछि, किनकि हाम्रो कटिङको डिपार्टको चाहिँ लगभग सकेको चाहिँ छैन होइन, आधा गर्दा हुन्छ नि।
सुरज केले गर्ने हान्दा?
यतो बाइट हान्दा हुन्छ क्या आधा।
हान्दा हुन्छ नि।
जानु भयो,
हुन्छ।
टाइम छ मासु चाहिँ केटाहरूले सही बनाएको छ होइन। म चाहिँ अब मेरो डिपार्टको काम सकेको छैन नि त भित्र, अनि पुरै नाइट छ। बाँकी चाहिँ अब भित्र हामी गर्दैछौँ।
इधर अच्छा वाला देखाओ।
अच्छा सब अच्छा है सब। फेरि अनुहार कस्तो देख्छ थाहा होला नि यहाँनिर यस्तरी क्यामेरा गऱ्यो भने त। अनि
यहाँ अर्को तेरो यहाँ।
हेलो नमस्ते। नमस्ते। आज चाहिँ डे 2 अनि ह्याप्पी दसैँ एभ्रिवान है। अनि आज हाम्रो चाहिँ अब टिकाको तयारी पनि हुँदैछ, स्पेसली हाम्रो सुमी बहिनीले चाहिँ बनाउँदैछ होइन। हाम्रो जमरा त्यस्तो साह्रो चाहिँ पलाएको छैन, जस यति भए पनि हुन्छ।
दसैँको टिका
दसैँको टिका अझै पनि हिजोको बाँकी भएको चाहिँ त बनाउँदैछ माताजीले स्टिल, अझ चाहिँ fresh fresh.
बेसन फल्छ माथि मान्छे।
Happy Dashain everyone.
उठिँदैन नि, च्याप च्याप आउँछ।
अब अन्त गाइजहरू त सब रेडी हुँदैछ त दसैँको।
Happy Dashain everyone. भर्खर हामी त अब भर्खर उठिएछौँ, तयारी गर्नेले चाहिँ तयारी गर्दैछ होइन। अनि अब एकछिनमा चाहिँ सबैजना रेडी भएर अनि टिकाको लागि चाहिँ हामी सायद किचनमै गर्छौँ होला, त्यो टेबलहरू यता हटाएर चाहिँ ल रेडी भयो। अनि हाम्रो गाइजहरू स्टिल कुक गर्दैछ होइन, लगभग यता 10 बजिसक्यो। अब नेपालको साइज र यताको साइज अनुसार हामीले यस्तो लगाएको छैनौँ, किन भन्दा चाहिँ अब कसैको ड्युटी यताउति भएर चाहिँ त्यो अनुसार म्यानेज गर्दैछौँ। अझै पकाउँदैछ। एज रेडी भएछ त, अझै पनि भएको छैन हाम्रो सामान। ए दसैँ लागेको छ त यस्तो यस्तो हो नि त फेरि।
हेर फेभरेट पापड
ल हाम्रो गाइजहरू चाहिँ नेपालबाट यहाँनिर भिडियो कलमा होइन,
यता पनि हेर। ओ अझ के हेर्छ? देखो हाम्रो पनि दसैँ कम छैन के।
तर ठ्याक्कै घाम दामी लाग्दिएको है यता चाहिँ। ए झिलिक्क परेर ए के यस्तो राम्रो देखेछ।
यो कुर्सीहरू चाहिँ भित्र
खुल्छ सब कुरा तयारी भइसक्यो हाम्रो अलरेडी।
अनि उता के भन्छ पूजा भाउ सुन न, पूजा भाउजूकोतिर पनि जाने होला नि त। आमा हेर्दा फेरि प्रणाम पनि रहेछ त मलाई। तिमी चाहिँ के हो उता र सुतिरहेको त यार, जाऊ न टिका लाउन।
झ्याप भइसक्यो होला केटो बिहान नै।
यो चाहिँ हाम्रो भुटान हाम्रो दाइले चाहिँ मगाउँदै हुनुहुन्छ होइन।
होइन।
हामी चाहिँ आएको छौँ मार्केट होइन। अनि बियर यतापट्टि छ त, बियर पनि लगाउनु पर्यो, बियर र यता रक्सीहरू लिनलाई होइन। हुन त हिजो पनि लगेको थियो तर अलि नपुग्ला जस्तो छ। लु बियर चाहिँ अब यही उठाउनु पर्ला। बस भएको चारवटा। लु हाम्रो रक्सी यता, ए रक्सी जेडी आज चाहिँ दाइहरूले चाहिँ जेडी, म चाहिँ नर्मल बियर नै ठिक लाग्छ मलाई चाहिँ।
जेडी
यो पानी पनि डिक्कीमा हालिदिनु पर्ला दाइ पछाडि, उता तलको सबै कुरा रेडी भइसक्यो होइन। अब ए ढाका टोपी लगाएर
फोटो पनि हाल्दिनँ यार, आइफोनले हिरो रहेछ।
के अरे यो यता चाहिँ बसेर टिका लगाउने हो।
लु
तिम्रो छिटो टिआरसी आओस्, छिटै तिमी नेपाल घुम्न जान पाऊ, दसैँमा नेपालतिर बस।
दाइले खतरा हाँसिराख्यो होइन।
अब फर्कु खोइ काटेको
त्यही आमा गरिरहेको हो त्यो त।
काटेको चाहिँ छैन, यतापट्टि छ काटेको।
जबरजस्ती हरियो हुने नि।
आशीर्वाद हो क्या, आशीर्वाद।
आशीर्वाद बन्ने आशीर्वाद। अरू फलाउ फुलाउनु भने आफूले नेपाल जाने
नेपाल मान्छे नेपाल जानुहुन्छ नि त्यही भएर।
माथि राख्छ स्याहार दिन्छु। टिका त झ्याप्नु पर्ने भाइ। तिमीलाई आशीर्वाद दिन्छु।
ल
तिम्रो पनि टिआरसी छिटै आओस्, तिमी पनि नेपाल गएर टक्क बुहारी बनाऊ छिटै, तिमी दुई तिनवटा त्यसो दुःख नमान।
ल
साइडमा
ठिक रहँदा नि के कुरामा सन्तुष्ट नराम्रो लाग्दैन।
आएको छ।
हो।
अरू पनि बियर पछि लिन्छु
अब सोधेको पालो
भाइ।
ए
सबलाई काम मलाई बढी नै पैसा दिनु है दाइ।
तँलाई चुरोट बियर पैसा।
सबैलाई
तिम्रो पनि युट्युबमा 1 मिलियन फलोवर्स छिटै पुगुन्, पैसा आओस्, काम पनि बनोस्। जो जस्तो त्यस्तै दिनुपर्छ नि
के हेर्ने टिका लाग्यो
दक्षिणा जस्तै यो वर्ष बहिनी र भाइलाई लगायो, अर्को वर्ष भान्जालाई पनि लगाउन पाऊँ। यस्तै छ नि, के गर्ने
अर्को चाहिँ छ भने
टक्क ज्वाइँ बनाउने, अनि त्यसपछि बल्ल लगाइसक्यो अरू पनि दुवैजनाले टिका
के गर्नु?
सबै ढोकेको दाइले।
बहिनीले
होइन, यसरी ढोकेको भनेको क्या दाइले आशीर्वाद दिन्छ नि त।
छिटो टिआरसी आओस्, छिटो टिआरसी आएर घरजना पाओस्, घरजना आएर चट्ट एउटा राम्रो बुहारी खोजेर बिहा भइहालोस्।
टिआरसी आओस्, तपाईँको जहाँ खाएर पौराउने होइन, बुहारीसँग झगडा गर्ने होइन, इमान्दारीसँग बस्ने, बिहे भइसक्यो।
बिहे भइसकेको छ।
ए
अर्को अवश्य फेरि
कति आफा, म त कस्तो केटाकेटीहरू बिहा गरिहाल्यो यार।
सबले बिहे गरिसकेका छन्।
उम्रिँदैछ तिमी दक्षिणा जाने तँलाई दिनुपर्छ है बुढीलाई त फेरि। म त 10-20 ले त म त मान्दैन।
भाइ एक दिने हुन्छ सबैजना
आशीर्वाद देऊ फेरि।
एटिएमको फोटो चाहिँ पठाइदिनु पर्ला जस्तो।
तिमीले
आशीर्वाद के गर्नु पर्दैन
दाइ भाउजूले
खै उसले त आशीर्वाद नै के मलाई सुन्नु छ नि त हौ।
मैले मलाई मैले त्यसरी दिन आउँदैन नि त।
यो नि चाँडै हामीजना बिहा गर्नुपर्छ, फेरि मजाले ठुलो धुमधाम से।
जिन्दगीमा सधैँ एकचोटि होइन।
सँगै साथ रहिरहनु।
ए
लगै म हेरिरहेको।
दक्षिणा पनि
भयो यो त लिँदैन।
यो
यसपालि के बुढा पाखा भन्नु, यो दोर्सी दाइ र यो लक्ष्मीलाई त एउटै चिन्हमा राख्नु।
यो पालि यस्तै भइगयो होइन। अब दुःख सुख अर्को साल हामीलाई चाहिँ सँगै बसिन्छ, सँगै अब कतिपय यात्रा हाम्रो लामो हामी बस्नुपर्छ।
धन्यवाद। त्यही तर तपाईँलाई यो त खुवाउनु मिल्छ होला नि हामीले त।
मिल्छ।
तपाईँहरू खानु नआउनु पनि।
ल ठुलो त यता होला हौ।
म भन्दा जेठी पो हो त भने क्या।
म पो हो त भाइ ठुलो त।
हो त। यसो हामीभन्दा ठुलो बनाइदिनु पर्छ। फेरि दिदी भन्नुपर्छ क्या।
हाम्रो फोटो खिच्दिउँ न तिनजनाको चाहिँ यता।
अब चाहिँ हाम्रो खानपिन सुरु, भित्र हामी लाग्यो होइन। हाम्रो फोटो सेसनहरू सकियो यता। हाम्रो नेपालकी माफिया खानदान ठुलो छ हौ हाम्रो।
मण्डली हाम्रो खानदान तिनजना त घर गइसक्यो, एकजना बिचरा काममा छ।
एउटा दाइ चाहिँ मिस भयो, दाइ चाहिँ बाहिर काममा हुनुहुन्छ।
बिजनेस हो कि ल बोल्दै गरौँ न हामी।
यो चस्मा घरमा राखिदिनु पर्ने भयो।
ए रमाइलो गरिदिन्छौँ
चस्मा राखिदिनु पर्ने।
लु अब खामै त गाइस, भोक नै लाग्यो।
अब।
Happy Dashain भरे डान्स गर्ने।
Dashain, happy Dashain, happy Dashain to you भनेको यार।
ह्याप्पी दसैँ।
तर त अर्को साल चाहिँ
गाना त हल्का बज्नु
अँ गर्नु पर्छ, अब गाना सुरु हुन्छ नि दशमी।
सुमीलाई टिका लगाइदिन्छु, म सुमीलाई टिका
ए अँ, सुमीलाई टिका लगाइदिनु पर्छ त अनि भाइले।
ए लु टिका लगाइदेऊ।
ल
पनि हुन्छ होइन?
हुन्छ, दक्षिणा ल्याऊ गाई।
अब त खाए पनि हो।
अँ हुन्छ त, त्यो प्लेट ल्याउँदैछ अनि खाइदिनु।
धेरै धेरै सम्झना र मिठो यादहरू सहित यहाँ जति पनि प्रदेशमै भए पनि मेरो फ्यामिली सोच र जति पनि साथ दिनुहुने दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, त्यसै गरी देशभन्दा बाहिर या आफ्नै स्वदेशमा हुनेहरूमा पनि मिठो सम्झना सहित 2082 सालको विजया दशमी 9 दिनको जमरा र विजया दशमी बडा दसैँ लगायत हामीले चाहिँ यो मिठो परिकारहरू जतिले बनाएर साथ दिनुभयो त्यसको लागि पनि मनदेखि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र विजया दशमीलाई टीका लगाएर कसैले टीका लगाउनु भयो, कसैले खाली निधारै राखेर पनि यो विजया दशमीलाई चाहिँ हामीले विदाई एकदमै रमाइलोपूर्वक विदाई गर्न पायौँ र साथ दिने साथीभाइ र जति पनि मेरा relative, parents, friends, everyone miss you. Happy Dashain 2082. I miss you everyone.
Okay ल, धन्यवाद। ह्याप्पी दसैँ। ल भाइ, हाम्रो दसैँलाई केही म्यासेज हाम्रो फ्यामिली?
एकछिन लु सबैजना चुप लाग्नु न।
सबैजनालाई मेरो पनि नमस्कार। हृदयदेखि नै होइन, यो आउँदै गरेको दसैँमा सबैजना आइसकेको
आउँदै गरेको होइन,
आइसकेको
आइसकेको दसैँमा सबैजना सहभागी हुनुभएकोमा र यति धेरै सबैजनाले माया गर्नुभएकोमा हृदयदेखि नै मेरो पनि नमस्ते भन्न चाहेँ मैले।
धेरै धेरै धन्यवाद। जय गोर्खा। सम्पूर्ण हाम्रो दार्जिलिङ नेपालको हाम्रो नेपाली दाजुभाइलाई यो विजय दशमी मनाइदिएकोमा एकदम धेरै धेरै धन्यवाद। र सधैँभरि यो मनाउनु पर्ने हाम्रो चाड, अब कतिले मनाउँछ कतिले मनाउँदैन, कतिले मनाउनु हुने कतिले नहुने, त्यो आफ्नो विचार हो, आफ्नो मनमा छ। तर अब हामीले एकदम विदेशमा आएर पनि हामीले राम्रोसँग मनाइरहेको छौँ। धेरै धेरै धन्यवाद।
ल ल है।
ह्याप्पी दसैँ सबैजनालाई। अनि सबैजना राम्ररी मनाउनु होला, एकदम सेफली मनाउनु, रमाइलो गर्नु। हामीलाई पनि एकदमै विदेशमा भए पनि हामी मजाले रमाइलो सबैजना गरिरहेको छ। यसरी नै विदेशमा हुने जति पनि सबैजना फ्यामिली नभए पनि एकअर्कालाई फ्यामिली बनाएर मनाउनु होला। नमस्ते, ह्याप्पी दसैँ।
सबैलाई नमस्कार। जे भए पनि जसो भए पनि विदेशमा भएर पनि आफ्नो संस्कृति नभुल्ने, जहिले पनि नेपालीको शिर उच्चै राख्ने, यसरी नै हरेक वर्ष दसैँ तिहार मनाउँदै रमाइलो गर्नलाई सबैलाई नमस्कार।
ल यता।
अब देश विदेश जता हुनुहुन्छ राम्रोसँग दसैँ मनाउनु। ह्याप्पी दसैँ।
छोटो मिठो लागेको हेर्नु। Okay, so happy Dashain everyone है। सबैजना मजाले राम्रोसँग मनाउनु होला। हाम्रो विदेशमा भए पनि होइन, हामीले यतिसम्म सबैले मिलिजुली गरेको छौँ। अब पूर्व पश्चिमदेखि हामी सबजना अनेक ठाउँको मान्छे एकै ठाउँमा भेला भएको छौँ, केही बाध्यतावश छ होइन, तर पनि हामी सबैजना खुसी नै छौँ, एकसाथ छौँ। सो ह्याप्पी दसैँ एभ्रीवान, सबैले राम्रोसँग मनाउनु होला है त। So thank you.
Happy Dashain.